13 महिना कस्तो रह्यो?
13 महिना।
साँच्चै पहिलो दिन कस्तो थियो र अन्तिम दिन कस्तो थियो?
मेरो काम गर्ने मान्छेको निम्ति सधैँ दिनहरू उस्तै हो। मैले त्यहाँ भनेको छु नि, कुर्सीमा बस्ने मान्छेको निम्ति एक दिन पनि एक युग हुनुपर्छ, जसले आज गरेको निर्णयले भावी पुस्ताको दिशा र दशाको त्यसले निर्धारण गर्छ।
पहिलो दिन कस्तो थियो त यसो सोच्दाखेरि?
मसँग अब त्यस्तो
पर्यटन मन्त्रालयमा ठ्याक्क पुग्दाखेरिको सोध्न खोजेँ मैले, किनभने मलाई याद छ हामी बस्दाखेरि होइन, तस्बिर पनि छ क्यारे होइन, हामी बस्दाखेरि ठ्याक्क साँझको समय थियो क्यारे, यो समय साँझको समयमा हामी बसेका थियौँ क्यारे होइन। अर्को तस्बिर हेर्नु त, यो समयमा हजुरको यति व्यस्त हुनुहुन्थ्यो, यति व्यस्त हुनुहुन्थ्यो, यति व्यस्त हुनुहुन्थ्यो, मलाई अहिलेसम्म याद छ होइन। हजुरले थोरै टाइम निकालेर चाहिँ दिनुभएको थियो यो समयमा होइन, मलाई अहिलेसम्म याद छ। त्यो व्यस्तता म बुझाएको थिएँ कि मैले त्यतिखेर होइन, टाइमै थिएन नि, केही गर्न पनि टाइम थिएन। अनि त्यो यो त एक वर्ष अगाडिको त यसो तस्बिर हेर्दाखेरि होइन।
म त मन्त्रीकालमा 12 केजी घटेँ नि।
सुरु यहाँदेखि गर्ने सुरु, ल डन, हजुर देखाउनु जाउँ न त, भन्नु नि त।
अब यो कार्यक्रमको सुरुमै तपाईँलाई म यो सानो मायाको चिनो हस्तान्तरण गर्न चाहन्छु।
Thank you sir.
यसको नाम सिलाम सापमा। पूर्वमा किराँतीहरू मुन्दुम संस्कृतिमा यो सिलाम साकमा चलाउँछ संस्कृति र परम्परामा। यो चाहिँ पहिला पहिला चाहिँ पुर्खाहरूले चाहिँ निगालो मालिङ्गो या निगालो बाँसको भाटामा धागोले बुन्थे र यसको अर्थ चाहिँ
म लिन्छु, म यताबाट देखाउँछु। यसको अर्थ चाहिँ
मृत्युको बाटो छेक्ने, मृत्युको बाटो छेक्ने। सी भनेको मृत्यु, लाम भनेको बाटो, साकमा भनेको छेक्नु। हाम्रो त बिजुवा हुन्छ, फेदाङमा हुन्छ लिम्बूहरूको। उनीहरूले चाहिँ मरेको मान्छेलाई बाटो लाउँदाखेरि बाटोमा यो गाडेर छेक्छ क्या। र त्यस कारणले अब यो कार्यक्रमको सुरुमै तपाईँलाई मैले यो
म कता राखौँ त, मेरो अफिसमा म कता राखौँ? हजुरले अफिस पनि तल पनि मेरो सबै अफिसहरू देखिसक्नु भएको छ, यो कता राख्दा चाहिँ बेस्ट हुन्छ होला त?
त्यो त तपाईँलाई जहाँ राख्नु मन छ त्यहीँ राख्नुहोस्।
हजुर।
र यो तपाईँको जीवनमा पनि त्यस्ता किसिमका नराम्रो कुराहरू यो मेरो सांस्कृतिक उपहारले छेकोस् भन्ने
यो
मेरो कामना छ। र नेपालमा पनि अलिकति यसलाई नेपालसँग पनि जोडौँ। नेपालका इसारा गरिबी, भ्रष्टाचार, यहाँको तपाईँको चाहिँ अशिक्षा जस्तो समाजमा हामी छौँ, त्यसलाई छेक्नुको निम्ति चाहिँ यस्तै सिलाङ सापमा जस्तै विकास र समृद्धिको सिलाङ सापमा बनाउनुपर्छ,
यो मैले कहाँ राख्ने, कहाँ राख्ने मैले बुझेँ, यो यही टेबलमा राख्ने, किनभने यहाँ नेगेटिभ एनर्जी सबै छेक्नु, अझ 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 अलिकति नेगेटिभ एनर्जी अझ छेक्नु भन्छ कि मलाई होइन, अझ नेगेटिभ एनर्जी मलाई मजाले छेक्नु भन्छ।
बनाउन सकियोस्।
त्यसैले यो चाहिँ म यतै टेबलमा ठ्याक्कै हामी मिलाएर चाहिँ राख्छौँ।
Okay.
So thank you so much यो दिनुभएको छ होइन, मायाको चिनो ल्याउनु भएको छ त्यो, त्यसको लागि चाहिँ sir thank you so much. यो यति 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 माया गरिदिनु भएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी यहीँ राख्छौँ यसलाई, कहीँ जाँदैन, कोठामा आइसकेको सामानलाई हामी चाहिँ होइन, चिनोलाई चाहिँ हामी यहीँ राख्छौँ। कतिको मद्दत यसले पनि कतिको मद्दत गर्यो त रोगसँग लड्नको लागि?
मद्दत गरेरै होला म यहाँ छु नि अहिले।
कस्तो हुँदो रहेछ जब आफूले केही पनि गर्न सकिन्न कि होइन, अब आफू आत्मबल बाहेक होइन, र डाक्टरले जे जे भनेका छन् त्यो बाहेक आफूले त अरू आफै त अब आफूले आफूलाई नै ठिक पार्ने हो, तर डाक्टरहरूको मद्दत लिनु पर्यो होइन, अस्पताल चाहियो चाहियो होइन।
हो हो।
भित्र चाहिँ कस्तो फिल हुँदो रहेछ बिरामी पर्दाखेरि चाहिँ आजको दिनमा र अपरेसन गरिसकेपछि?
पहिलो कुरा त अब मनोबल उच्च हुनु नै रोगलाई आधा जित्नु रहेछ। मनभित्र नै सिलाङ सापमा बोकेर हिँडेपछि, बाँचेपछि स्वाभाविक रूपमा रोगलाई प्रतिरोध गर्ने एउटा ठुलो शक्ति त त्यही नै हुँदो रहेछ। डाक्टरहरूको त्यसमा अब मेजर भूमिका त भइ नै हाल्छ।
एक्ज्याक्टली कहिले चाहिँ थाहा भयो कि हजुरलाई चाहिँ सन्चो छैन भनेर अल्सरबाट सुरु गर्छौँ?
भदौमा म त्यतिखेर मन्त्री थिएँ। म माघको 3 गते शपथ ग्रहण खाएको।
भदौमा मेरो अल्सर देखियो, किनभने खानुको टुङ्गो भएन। 7 बजी, हरेक 7 बजी म मन्त्रालय पुग्थेँ र उस्तै पर्दा म 11, 11:30सम्म मन्त्रालयमै बस्थेँ। त्यो व्यस्तताले गर्दाखेरि पनि दिन रात गएको थाहा पाइन्थेन। अल्सर भएछ। त्यो अल्सर चेक गर्दाखेरि भिडियो एक्सरे पनि भएको थियो। त्यो बेला चाहिँ पित्त थैलीमा सानो तपाईँको चाहिँ मासु पलाएको छ भन्ने देखियो, 4 mm को छ।
सानो छ, मैले पढेको थिएँ।
अहिले आत्तिनु पर्दैन, तर यो बढ्यो भने चाहिँ कहिले कहिले यो त एकदम छिटो पनि बढ्छ। बढ्यो भने चाहिँ यो 10 नाग्यो भने यसले फेरि क्यान्सरको रूप लिन्छ, त्यस कारणले होसियारीपूर्वक बस्नुपर्छ भन्ने थियो। पछि मैले तिहार दसैँ चाहिँ मैले भेडीगोठमा गएर मनाएँ, चौडीगोठमा। त्यसलाई पनि एउटा पर्यटनको तपाईँको चाहिँ स्किम बनाउन सकिन्छ भन्ने मेरो सोच हो। र अर्को कुरा चाहिँ तिहार चाहिँ मैले चेपाङ बस्तीमा गएर मनाएको थिएँ। चेपाङहरूले कसरी तिहार मनाउँछ त भनेर। र त्यहाँदेखि फर्केर आइसकेपछि चेक गर्दाखेरि चाहिँ यो ठिकै थियो, आत्तिनुपर्ने स्थिति थिएन, त्यही पहिलाकै रेसियोमा थियो। अनि यसपाला चाहिँ प्रत्येक असारको 15 गते म आफ्नै निर्वाचन क्षेत्रमा धान रोप्ने मेरो कार्यक्रम हुन्छ।
हो।
त्यो कार्यक्रमको पूर्व तयारी गरिवरी एकचोटि चेक गरेर जाउँ न त भनेर हस्पिटल गएँ। हस्पिटलमा गएर चेक गर्दाखेरि त स्वाट्टै 10 पुगेको कि। अनि अपरेसन तत्कालै अपरेसन गर्नु पर्यो, कार्यक्रमहरू स्थगित भयो।
वीरको त्यो तस्बिर मलाई याद छ, मैले अफकोर्स फेसबुकमा उता हेरेको थिएँ होइन, यही एक्ज्याक्टली यही भिडियो त हामीले हेरे पनि थियौँ होइन। यो अपरेसन पछिको, यो ठ्याक्क जाँदै गर्दाखेरिको होइन, यो असार 15मा मैले उ गरिनँ भनेर भन्दै हुन्थ्यो क्यारे होइन।
होइन, यो अपरेसनमा जाँदै गर्दाको हो। हो,
पछि त्यो घडीको फोटो देखाउँदा मैले घडीको फोटो चाहिँ एउटा एकदम छुट्याएर राखेको थिएँ होइन। हो एक्ज्याक्टली यो घडीसँगको म यसलाई जोड्नु पर्दाखेरि चाहिँ होइन, सेवा र समय भन्ने हिसाबले मैले लिएँ कि होइन। समय कति महत्त्वपूर्ण छ भनेर पनि हजुरले चाहिँ घडी चाहिँ प्रदान गर्नुभएको थियो होइन। घडी चाहिँ एज मायाको चिन्ह दिनु पनि भएको थियो जस्तो लाग्यो मलाई। हजुरको थट प्रोसेस के थियो यसको पछाडि?
त्यही नै हो, समयको महत्त्व बुझ्नुपर्छ। समय सापेक्षित कुनै पनि वस्तुलाई हामीले चलाउन सकिएन भने र समय अनुसार नै मान्छे पनि चल्न सकिएन भने त्यसले खासै ठुलो अर्थ राख्दैन। त्यस कारणले समय नै महत्त्वपूर्ण छ भनेर मैले यो प्रतीकात्मक रूपमा घडी चिन्ह उपहार दिएको हो। यो हस्पिटलको लागि मात्रै होइन, समग्र मानव समाजको निम्ति नै समयको बोध गराउन खोजेको हो मैले। संसारमा दुईटा कुरा मात्रै सत्य छ, त्यो एउटा चाहिँ ब्रह्माण्ड, एउटा चाहिँ समय।
हो,
यो चाहिँ स्टिफन हकिङ्सले भनेको कुरा, अरू सबै झुट हो। तपाईँ र म पनि सत्य होइनौँ। नत्र त आज कति सालमा जन्मिनु भएको तपाईँ?
म 44।
40 सालमा सानो दुधे बालक जन्मेको सञ्जय गुप्ता, 40 सालको सत्य त त्यो हो नि। तर आज 81 सालको सत्य त यो हो नि। टेबलमा बसेर हामी कुरा गर्दैछौँ र अबको 10 वर्षपछि यो सत्यहरू के हुन्छ र हामी मृत्युमा परिणत हुन्छौँ एक दिन, सत्य हो नि सत्य त। त्यस कारणले हामी पनि यो समय र ब्रह्माण्डभित्रको एउटा अस्थायी भावना जस्तो मात्रै हौँ, त्यो घटनाहरूलाई हेर्ने साँची मात्रै हौँ हामी।
त्यो हिजोको मैले हिजो त्यो आर्टिकल पढ्दाखेरि होइन, म यो आउँछु भन्ने हजुरलाई थाहा थियो होइन। बुवाको समय हजुरले भन्नुभएको थियो कि होइन, मलाई त्यतिखेरको त्यो नेटवर्कको कुराले बडो छुवाएको थियो कि हजुरले जुन लेख आएको थियो अनलाइनमा, अनलाइन खबरमा आएको थियो जस्तो लाग्छ मलाई होइन। नेटवर्क कतिको इम्पोर्टेन्ट हुँदो रहेछ सुन्दर, मैले सुरुमै सोधेँ यो होइन, नेटवर्क र आफूले चिनजानको व्यक्तिहरू अथवा चिनजानको एउटा एन्टिटीहरू भनौँ न होइन, कतिको हुनुपर्ने रहेछ?
त्यो त धेरै महत्त्वपूर्ण कुरा रहेछ। मान्छेको मानव समाजमा नभई नहुने कुरा नेटवर्क भनेको।
ब्रुनाईबाट पहिलोचोटि भनौँ न, ब्रुनाईको बसाइ कस्तो थियो हजुरलाई याद छ अहिले यसो फर्केर सम्झे?
एकदमै धेरै याद छ, एकदमै धेरै याद छ। ब्रुनाईको याद यदि मलाई नआएको थियो भने म राजनीतिको बाटोमा लाग्दै लाग्थिनँ, किनभने ब्रुनाईको मैले बिताएको सुविधाजनक जीवन र यहाँ आएर पनि दोस्रो नेपालको के, तपाईँ पहिलो नेपालको काठमाडौँमा जन्मेर दोस्रो नेपालको मान्छे भएर बाँचेको जीवनको धेरै ठुलो अन्तर पाएर नै म राजनीतिमा लागेको हो।
त्यो पहिलोचोटि वीर अस्पतालको कुराकानी गर्नुभएको छ कि त्यसमा होइन, हजुर फर्केर वीर अस्पताल जाँदाखेरि अहिले बिरामी परिसकेपछि होइन, वीर अस्पताल जाँदाखेरिको जुन सिचुएसन हजुरले लेख्नु भएको थियो नि होइन, त्यसमा बदलाव के के गर्न सकिन्छ होला? त्यो सिस्टमको जुन अघि नै कुराकानी भएको थियो नि हाम्रो होइन, सिस्टम एउटा अस्पतालको मात्र कुरा गरिनँ मैले, ओभरअल देशको कुरा गर्दाखेरि होइन, जुन सिस्टमको कुरा भयो नि अघि नै होइन।
हजुर। अब जति बेला तपाईँको चाहिँ वीर अस्पताल मेरो कानले एउटा बाल्य अवस्थामा सुन्नु मेरो बुबाको मुखबाट, त्यतिखेर मेरो दाँत उखाल्ने प्रसङ्गमा मैले सुनेको थिएँ। मैले कहिले बिर्सिनँ वीर अस्पतालको नाम। संयोग पनि त्यस्तै भयो, मेरो बुबा पनि वीर अस्पतालमै बित्नुभयो, म पनि वीर अस्पतालबाट नै जीवन नयाँ पाएँ। अब तपाईँले अघि सिस्टमको कुरा गर्नुभयो, त्यहाँ धेरै तपाईँको चाहिँ धेरैभन्दा पनि धेरै खर्च गरेर भिआइपी र भिभिआइपी बस्ने रुमहरू पनि बनाएको रहेछ, क्याबिनहरू। र त्यहाँ चाहिँ कोही पनि
माकुराको जालो भनेर मैले पढाएको थिएँ।
माकुराको जालोले पुरिएको हामी कोही पनि नजाने। व्यापक नागरिकको त्यहाँ गुनासो के सुनियो भने ठुला मान्छेहरू त प्राइभेट हस्पिटल जान्छ, विदेश जान्छ, त्यही कारणले यहाँ ध्यान पुगेन, हामी जस्तो गरिबहरूले उपचार गर्ने हस्पिटल आज बर्बाद छ भनेर थुप्रोले मलाई गुनासो पनि त्यहाँ गर्नुभयो। पहिलो कुरा त अब त्यो समयसँग हामीले सिस्टम निर्माण तपाईँको चाहिँ जसरी गर्नु पर्थ्यो त्यो गर्नु नसकेको नै महसुस हुन्छ। अब नेपालको संविधानमा त स्पष्ट लेखिएको छ कि तपाईँको चाहिँ नागरिकको मौलिक अधिकार, मौलिक अधिकारभित्र त खाद्य सम्प्रभुतादेखि लिएर शिक्षा र स्वास्थ्य निःशुल्कको कुरा पनि छ, तर त्यसलाई हामीले कानुन त निर्माण गरेर व्यवहारमा लागू गर्न सकेका छैनौँ। कानुन पनि निर्माण भएको छैन, संविधानमा मात्रै छ, त्यो व्यवहारमा आउने कुरा त अलिक परकै कुरा हो। अलिकति बढी दलीयकरण भयो हाम्रो समाज, अति दलीयकरण भन्नुपर्छ, दलीयकरण मात्रै होइन, कर्मचारीभित्र दलीय तन्त्र होइन, सारा स्वास्थ्य संस्थादेखि लिएर शैक्षिक संस्थाहरूमा दलीयकरण, वनदेखि स्कुल, गाउँको खानेपानी, निर्माण हुने सडकमा पनि दलीयकरण। यसले गर्दाखेरि तपाईँको चाहिँ झन् यस्तो हुनु पुगेको जस्तो मलाई लाग्छ। कसरी त्यसले बढी नागरिकलाई सेवा दिने भन्दा पनि त्यो संस्थामा बसेर कसरी बढी म र मेरो दलले फाइदा उठाउने भन्नेतिर नै हाम्रो बढी होडबाजी भयो जस्तो लाग्छ।
13 महिना कस्तो रह्यो?
13 महिनाको अनुभूति धेरै होचो अग्लो छ, घरि माथि घरि तल
आफूले कहिलेकाहीँ अभिव्यक्ति दिँदाखेरि त्यो अभिव्यक्तिको मान्छेहरूलाई चित्त नबुझाए पनि थियो, आफूले गरेको काम फेरि आफूलाई चित्त बुझाए पनि थियो होला, फेरि समाजलाई पनि चित्त बुझाए धेरै कामहरू पनि थियो।
थियो। मनभित्र मात्रै हुटुटी भएर हुँदैन रहेछ। पहिलो कुरो त उसले हिँड्ने बाटो, कानुनको बाटो स्पष्ट हुनुपर्दो रहेछ। अब सारा हाम्रो कर्मचारी तन्त्रमा काम गर्ने संस्कृति हुनुपर्दो रहेछ। अब काम के भन्ने, काम नगर्नु गर्नुभन्दा नगर्नु नै राम्रो हो भन्ने ढङ्गको तपाईँको चाहिँ संस्कृति निर्माण भएपछि त काम गर्नु त अप्ठ्यारो पनि हुँदो रहेछ।
त्यो सिस्टम मजाले जानियो, बुझियो, हेरियो, देखियो,
अब एक ढङ्गले भन्दाखेरि चाहिँ म चाहिँ एकदम आश्चर्यजनक नै छु।
लागिरहेको थियो मलाई यो आउँछ भनेर होइन।
त्यो सिस्टमभित्र छिर्दाखेरि म एकदम आश्चर्यजनक नै भएँ, किनभने म एकदमै तल्लो लेभलबाट विकास गरेर आएको कार्यकर्ता हुँ। मैले एकदमै ठुलो मान्छेको सङ्गत गरेर ठुलो ठाउँबाट मैले यो देशलाई हेरेको पनि थिइनँ र हरेक मैले आफ्नो जिम्मेवारीहरू प्राप्त गर्दाखेरि अब के होला, अब के होला भन्दै नै म हिँडेँ। र मलाई त लाग्थ्यो कि तपाईँको चाहिँ कहिले कहिले यो राज्य सत्ताको संयन्त्रभित्र कुनै सज्जन मान्छेहरू छैनन्, कुनै न कुनै बेला माकुरी जालमा फस्न सकिन्छ र फसाउन सक्छ भन्ने नै मलाई लागिरहन्थ्यो। र मैले बेला बेला भन्थेँ, म त भूतप्रेतको सङ्गतमा छु भन्थेँ क्या।
यसले बचाउँछ नि,
मनभित्र थियो र नै बाँचे। त्यो ठुलो त्यस सबभन्दा ठुलो शिला साकमा भनेको त इमान्दारिता रहेछ। मान्छे जब इमान्दारी भइसकेपछि धेरै प्रलोभनबाट हामी बचिँदो रहेछ। र जब मान्छे प्रलोभनमा पर्छ उसको बोल्ने शक्ति पनि हराउँछ, उसको जाँगर पनि मर्दै जान्छ, उसले के पनि गर्न सक्दैन। त्यो बचाएर फर्किनु नै त्यो शक्तिसहित फर्किनु रहेछ क्या। त्यो चाहिँ मैले बचाएर फर्केँ भने मेरो दाबी हो।
त्यो एक हिसाबले भन्नुपर्दाखेरि त्यो 13 महिनाको अन्तराल चाहिँ अङ्ग्रेजीमा भन्दा फ्रुटफुल भन्छौँ हामी होइन। अनि त्यसपछि आजको दिनमा यसो फर्केर हेर्दाखेरि त्यो 13 महिनाले त्यो नेटवर्क पनि बनायो, त्यो नेटवर्कले पनि मद्दत गर्यो। आजको दिनमा यसो फर्केर हेर्दाखेरि
बनायो, त्यो त बन्ने नै भयो, अनुभव भयो, एउटा ठुलो अनुभव भयो। मैले धेरै नै नयाँ र ठुला कामहरू थालेको थिएँ, ती कुराहरू मैले रोपेँ, फल चाहिँ जनतालाई दिन सकिनँ, फुल्दा फुल्दै निक्लेर हिँड्नु पर्यो। नेपालको यस्तै हो।
केही प्रोजेक्टहरू भन्नुपर्दाखेरि
धेरै छ,
केही झट्ट दिमागमा अहिले आउँदाखेरि?
अब यो त धेरै छ। जस्तो मैले संस्कृतिको क्षेत्रमा नयाँ नयाँ कुराहरू लिएको थिएँ। नेपालमा संस्कृतिको त स पनि प्रयोग भएको रहेनछ। जस्तो संस्कृतिको क्षेत्रमा मैले मल्लकाल पछाडि नेपालमा सम्पदाहरू निर्माण भएन, दुईटा सम्पदा निर्माण गर्ने अभियानमा लागौँ भनेर मैले बजेटको व्यवस्था गरेको थिएँ पूर्व र पश्चिममा। दोस्रो तपाईँको चाहिँ लुम्बिनीमा सम्पदा गाउँ निर्माणको, आजभन्दा 3500 वर्ष अगाडि लुम्बिनीको बस्ती कस्तो थियो भनेर सम्पदा गाउँ निर्माणको काम थालेको थिएँ। यी सबै तपाईँको भाषाहरूलाई, हाम्रो देशमा त धेरै भाषा छ, कति भाषा लोप हुने अन्तिम तपाईँको चाहिँ सङ्घारमा छ। ती भाषाहरूलाई तपाईँको चाहिँ अहिले नै संरक्षित गरेर एउटा भाषा सङ्ग्रहालय पनि बनाउँ। र जतिखेर तपाईँको चाहिँ हाम्रो समाज कानुन ऐन बेगर पनि चलिराखेको थियो, त्यति बेलाको हाम्रो यो मौखिक ज्ञान, उखान, टुक्का, गीत आदि इत्यादि छ नि, यो मन्त्रहरू भन्ने यी सारालाई मौखिक ज्ञान सङ्ग्रहालयको रूपमा राख्नु मैले बजेट पनि व्यवस्था गरेको थिएँ। सांस्कृतिक खुल्ला सांस्कृतिक गाउँको अवधारणा मैले लिएर दुई ठाउँमा बजेट पनि विनियोजन गरेको थिएँ। यस्ता संस्कृतिको क्षेत्रमा अनगिन्ती कामहरू मैले सांस्कृतिक महारेखा बनाऊँ भन्ने मेरो प्रस्ताव थियो। किनभने हाम्रो देश त यस्तो देश हो, बहुजाति बहुसांस्कृतिक भए पनि कति ठाउँ चाहिँ यस्तो छ कि सबै जातिहरू मिलेर एकै ठाउँमा काम गर्ने क्या, पूजा गर्ने, आस्था राख्ने। जस्तो पशुपतिनाथमा पनि हिन्दूहरूको भने पनि त्यहाँ तपाईँको चाहिँ त्यो एउटा बहुसांस्कृतिक केन्द्र जस्तो छ क्या त्यो। त्यहाँ किराँतको पनि, बुद्धिस्टहरूको पनि, जस्तो माथि जाँदाखेरि मुक्तिनाथमा पनि बुद्धिस्टहरूले पनि पूजा गर्छ, हलेसीमा जाँदाखेरि हिन्दू किराँत र बुद्धिस्टहरूले। यसलाई चाहिँ साझा सङ्गम थलो बनाऊ, त्यसले राष्ट्रिय सांस्कृतिक एकता निर्माण गर्छ, त्यसलाई सांस्कृतिक महारेखाको रूपमा विकास गरौँ, यस्तो कुराहरू थिए। र अब पर्यटनमा नेपालको मौलिक पर्यटन हुनुपर्छ, संस्कृति र प्रकृतिको समायोजनबाट त्यो निर्माण हुनसक्छ भनेर नयाँ कामहरू थालिएको थियो। अब यता हवाई उड्डानको क्षेत्रमा हाम्रा यी सबै एयरपोर्टहरू अहिले नचलेको एयरपोर्टहरू छन्। काठमाडौँको एयरपोर्ट र नयाँ बनिने एयरपोर्टसम्म PPP मोडलमा लगेर देशमा एउटा धेरै राम्रो एयरपोर्ट बनाउनुपर्छ भन्ने मैले अवधारणा अगाडि सारेर क्याबिनेटबाट अध्ययन समिति बनाएको थिएँ। वायुसेवा निगमको पुनर्संरचना गरौँ भनेर तपाईँको चाहिँ अध्ययन समिति मैले बनाएको थिएँ क्याबिनेटबाटै। 9वटा समितिहरू पहिला बनिसकेको थियो, त्यसले प्रतिवेदन बुझाएपछि दराजमा थन्किन्थ्यो। मैले बनाएको समितिको कार्यान्वयन सिफारिस समिति पनि बनाएको थिएँ, अहिले पनि त्यसले काम गरिराखेको छ। 5वटा जहाज किन्ने टेन्डर भएको थियो होइन। दुर्गम क्षेत्रमा पनि तपाईँको चाहिँ वायुसेवा निगमले आफ्नो राष्ट्रिय दायित्व अन्तर्गत वृद्धहरूलाई, सुत्केरीलाई अनि विद्यार्थीलाई भारी छुटमा तपाईँको चाहिँ अपाङ्गलाई उडाउने हाम्रो योजना थियो। पशुपतिनाथमा लिने मात्रै भइयो, दिने केही भइएन।
त्यहाँ चाहिँ निःशुल्क शवदाह गृह बनाउने भनेर अगाडि बढाइएको थियो। 5वटा मिसिन जडान गर्ने। हाम्रो देशमा अहिले पनि मान्छे मरेपछि मान्छे पोल्ने, त्यो लास पोल्ने खर्च नभएर मान्छेले हस्पिटलमा लास छोडेर हिँड्छ क्या, थुप्रै छ त्यस्तो। लुम्बिनीमा एउटा प्रोजेक्ट अगाडि बढ्दै थियो, जस्तो तपाईँलाई गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिनुभयो, जहाँ आज हामी गौरव गर्छौँ विश्वमा। तर गौतम बुद्धलाई जन्माउने महान आमा ओझेलमा पर्नुभयो मायादेवी। मायादेवीले माइत जाँदाखेरि, गौतम बुद्धको मावली जाँदाखेरि बाटैमा प्रसुतिको व्यथा लागेर गौतम बुद्ध जन्मे र त्यही प्रसुति व्यथाले आमा मरे, आमाको मृत्यु भयो। त्यो बेलामा कुनै राम्रो खालको तपाईँको चाहिँ प्रसुति गृह भएको भए त आमा बाँच्थिन् होला नि। त्यस कारणले आमाको सम्झनामा एउटा ठुलो 5000 बेडको प्रसुति गृह लुम्बिनीमा बनाऊँ र संसारभरिका मान्छेलाई आह्वान गरौँ, बुद्ध जस्तै सन्तान जन्माउनुको निम्ति लुम्बिनी आउनुहोस् भनेर। त्यो विदेशी दात्री संस्थासँग धेरैचोटि चरणमा कुरा पनि भइसकेको थियो। थुप्रै कुराहरू थिए।
यो यसो हेर्दाखेरि के होइन, अब एयरपोर्टहरू दुइटा के, मैले यो दुइटा एयरपोर्टको चाहिँ कुराकानी गर्नै मन थियो मलाई होइन। हजुरलाई आजको दिनमा के गर्दा चाहिँ सबसे बेस्ट होला जस्तो लाग्छ?
कुन चाहिँ?
गौतम बुद्ध साथसाथै पोखरा।
अब यो हेर्नुहोस्, नेपालमा ठुलो अध्ययन नभई नै बनाएको प्रोजेक्टहरू आज अलपत्र परेको छ। अब यो बनाइयो, अहिले यो घाम तापेर अरबौँ तपाईँको चाहिँ ऋण बोकेर राष्ट्रले बसेको छ, तथा जनताको टाउकोमाथि ऋण छ नि। र यसलाई अब तपाईँको चाहिँ कुन आधारमा कसरी बनाइयो, अब प्राविधिक दृष्टिकोणले यसलाई व्याख्या नगरौँ। तर मेरो सोचाइ के थियो भने पोखरा, लुम्बिनी, काठमाडौँ र काठमाडौँमा पनि अब तपाईँको 5-7 वर्ष पछाडि प्लेन अब बस्नु गाह्रो हुन्छ, किनभने त सिङ्गल रनवे छ नि त यहाँ त, अन्तर्राष्ट्रिय एयरपोर्ट त डबल रनवे चाहियो नि। त्यस कारण अर्को एयरपोर्ट बनाउने सहितको एउटा ग्लोबल टेन्डर गरेर पिपिपी मोडलमा लैजाउँ। यसको सम्पूर्ण सुरक्षा चाहिँ राज्यले हेर्नुपर्छ र यसको व्यवस्थापकीय पक्ष चाहिँ प्राइभेट क्षेत्रलाई दिनुपर्छ भनेर तपाईँको चाहिँ मैले कुरा भयो जो भने पनि जो भयो हो, जो पनि हो।
त्यो विदेशी भए पनि भयो, नेपाली भए पनि भयो, जो भए पनि सिङ्गापुरबाट आए पनि भयो, भारत जहाँबाट आए पनि भयो।
संसारको सबैभन्दा राम्रो एयरपोर्ट सिङ्गापुर भन्छ, तर सिङ्गापुर पनि पिपिपी मोडलमै चलेको छ। भारतको प्राय तपाईँको चाहिँ इन्दिरा गान्धी एयरपोर्टदेखि सबै पिपिपी मोडलमा छ संसारका सबै। तर हाम्रोमा चाहिँ के छ भने राष्ट्रवादको विषालु रक्सी पिएर मातेर बस्ने हाम्रो चलन भयो क्या। यसलाई पनि मान्छेले विरोध गरे नि त कतिले, त्यो मलाई ठिक लाग्दैन। किन सिङ्गापुरको एयरपोर्टमा अहिले एकजना हाम्रो मान्छे जानुको लागि, जागिर खानुको लागि लाखौँ खर्च गर्छ, टर्ली ठेल्नुको लागि, त्यो अरू केही पनि होइन। हामीले पनि त्यसरी नै त्यो मोडलमा विकास गरौँ न भन्दाखेरि फेरि त्यही मान्छे विरोध गर्छ यहाँ, अचम्मको छ। अब अध्ययन, अब यहाँ अर्को पनि यहाँ तपाईँको ऊबाट एउटा कुरा भनिदिउँ, अबको 5-7 वर्ष पछाडि काठमाडौँमा प्लेनहरू राख्नु गाह्रो हुन्छ, यो पक्का हो। त्यसको विकल्पमा हामीले अर्को एउटा तपाईँको एयरपोर्ट बनाउनै पर्छ। त्यो बनाउने भनेको अनि के अरे चाहिँ निजगढमा भन्छ होइन, मैले पनि कुरा अगाडि सारेको थिएँ, तर त्यहाँ धेरै ठुलो प्राविधिक त्रुटि छ। अहिले नै मैले भनिदिन्छु, त्यहाँ एकदमै राम्रो छ एयरपोर्ट बनाउने, फास्ट ट्र्याक पनि त्यसकै लागि बन्द गरेको हो, खरबौँ खर्च गरेर, त्यो धेरै राम्रो ठाउँ छ। तर एउटा प्राविधिक कमजोरी के छ भने आज त्यो समाधान नगरी बनाइयो भने फेरि देश डुब्छ। इन्डियाको सिमराको पोइन्टबाट पस्छ नि जहाज नेपाल प्रवेश गर्दाखेरि त्यो 2100 फिटमाथि मात्रै आउनु पाउनेछ, 2100 फिटमाथि। अब त्यो 2100 होइन 21,000 होला कि यस्तो 2100 यस्तै के जे होस् धेरै माथि छ। अब त्यो तपाईँको चाहिँ त्यहाँबाट प्रवेश गरिसकेको जहाज चाहिँ निजगढमा तपाईँको बस्नुको निम्ति 3 राउन्ड लगाउनुपर्छ र मात्रै ऊ तपाईँको ल्यान्ड गर्न सक्छ। भनिसकेपछि अब इन्डियासँग हामीले बेलैमा तपाईँको कुरा गरेर त्यसलाई 500-700 1000 फिटमा झार्नुपर्छ क्या।
इन्डियासँग पहिल्यै कुरा गरे त गौतम बुद्ध एयरपोर्टमा पनि त धेरै थोक गर्न सकिन्थ्यो होला नि।
हो हो हो, त्यो पहिल्यै तपाईँको त्यो कुरा नगर्दाखेरि भोलि तपाईँको हाम्रो निम्ति त्यो फेरि घाँडो हुनसक्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
एयरपोर्ट बन्छ?
एयरपोर्ट त बनायो भने बन्छ, तर बनाएर घाम तपाउनुको निम्ति बनाउने कि चलाउनुको निम्ति बनाउने भन्ने कुरा त आज हल गर्नु पऱ्यो नि।
म्यानेजर, यो बाँकी दुईवटा एयरपोर्ट त एकदमै छिटोभन्दा छिटो त हामीले त गर्नु पऱ्यो भन्ने त कुरा हरेक दिन हरेक दिन चलिरहेछ। अब नयाँ सरकारलाई पनि, नयाँ सरकार अब भनौँ न, अब 2-3 दिनमा के हुन्छ त्यो त समयले बताउँछ। नयाँ सरकार आइहाल्यो भने नयाँ सरकारले पनि त हेर्नु पऱ्यो फेरि, जसको सरकार आए पनि यो दुईवटा एयरपोर्ट त I'm sure सबैजनालाई चाहिँ चलोस् भन्ने छ नि, देशलाई नै चलोस् भन्ने छ नि, छैन र? हजुरलाई थिएन र?
कसरी चलाउने? देशले चलाउनु त यति नै हो। प्राइभेट सेक्टरलाई तपाईँकोसँग सहकार्य गर्ने हो भने उनीहरूले धेरै कोसिस गर्छ। सम्पूर्ण कुरा तपाईँको चाहिँ कर्मचारी तन्त्रमा काम चोर्ने प्रवृत्ति छ। काम गरेर देशले परिणाम दियोस् भन्ने छैन हामीसँग। ऐन कानुन त्यतिकै अप्ठ्यारो छ। अनि हामीले कसरी हुन्छ? राज्यले त तपाईँको वातावरण बनाइदिँदै लाने, विकास गर्ने शक्ति समूहहरूलाई तपाईँको चाहिँ अगाडि बढाउँदै लाने।
हेलिकप्टरको थोरै कुराकानी गर्नु मन लाग्यो मलाई, झट्टै याद आयो। जुन भक्तपुरमा नयाँ, मलाई एक्ज्याक्टली त टर्म थाहा छैन होइन, म त सिम्पल वेमा हेलिकप्टर बस्ने ठाउँ होइन, हेलिप्याड हिसाबले चाहिँ जुन भक्तपुरमा सारिएको छ नि होइन, त्यसमा मैले पाइलट्सहरूको कतै एकजना पाइलटको त्यो ऊ देखिरहेको थिएँ, मैले ट्विटरमा कता देखिरहेको थिएँ, धेरैजनाले साइन गर्नु भएको रहेछ कि त्यति अलिकति सेफ चाहिँ भएन है भनेर चाहिँ अहिले कुरा आएको छ, धेरै थोक बनाउन अझ बाँकी छ भन्ने कुरा आएको
त्यो त थाहा छैन मलाई, जस त्यो बनिँदैथ्यो भन्ने थियो, त्यो उपरान्त त अरू थाहा छैन, मैले हेरिनँ पनि।
थियो त्यो समयमा।
प्राविधिक दृष्टिले कसरी तपाईँको त्यो बढी सुरक्षित हुन्छ भन्ने कुरा त मलाई के थाहा।
सो निजगढको हिसाबले अहिलेको समयमा चाहिँ डेफिनेटली त्यसमा चाहिँ काम गर्नुपर्छ, अझै काम बाँकी छ,
त्यो नगरी काम बढायो भने फेरि देशले दुःख पाउँछ।
गाह्रो छ।
बनाउनु पर्छ, आवश्यकता हो, राम्रो ठाउँ पनि छ उपयुक्त होइन, वैदेशिक लगानी पनि आउला। तर हामीले त्यो इन्डियासँगको प्राविधिक कुरा मिलाउन सकेनौँ भने फेरि गौतम बुद्ध र पोखरा जस्तै बनाएर त के अर्थ रह्यो त?
त्यही त्यो स्टेटमेन्टमा हेर्दैछु कि अहिले होइन, मन्त्रीको रोग त समयसँग निको हुँदैछ, मेरो बुबाभन्दा जेठो राजनीतिको क्रोनिक रोग कहिले निको होला भन्ने कुरा भयो नि त यो होइन। अघि नै मैले टच बेस गरेको थिएँ नि होइन, क्रोनिक भन्ने शब्द प्रयोग गर्नुभयो कि त्यो बारम्बार फर्केर आइरहने, एकछिनको लागि जाने अनि फेरि फर्केर आउने,
हो हो, किमो चढाइराख्नुपर्ने।
त्यो क्यान्सरै भयो नि त हजुर, म्यानेज यो क्यान्सरै भयो नि त त्यो त।
अब यस्तो छ क्या, अहिले हेर्नु न, विगत 18 महिनामा प्रधानमन्त्रीले 4 चोटि विश्वासको मत लिनु पर्यो।
अब पाँचौँ
अब त पाँचौँतिर जान्छ। यो समाचार
ए माफ पाउँ यो समाचार
4, अब आउने नयाँ प्रधानमन्त्री बन्यो भने त्यसले पनि 1 महिनामा लिनु परिहाल्छ। यो तरिकाले देश बनाउने हाम्रो ध्यान शक्ति कहिले केन्द्रित हुन्छ? कहिले केन्द्रित हुन्छ भन्नु त?
मध्यरातमा जुन ह्यान्डसेक भयो, त्यो ह्यान्डसेकको समयमा हजुर त अस्पतालमै हुनुहुन्थ्यो, भोलिपल्ट बिहान थाहा पाउनुभयो।
हो,
हजुरलाई के लाग्यो यो ह्यान्डसेक?
होइन, लोकतन्त्र हो। लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा सरकार निर्माण गर्ने बाटो त सबैलाई खुल्ला छ। तर सरकार छिटो छिटो फेरेर, सरकार हुँदाहुँदै छिटो छिटो फेरेर व्यक्तिगत स्वार्थमा हामी केन्द्रित भयौँ भने देश कता जान्छ? कुरो यति नै हो। कुरो त स्पष्ट छ।
के हुन्छ होला त? के हुन्छ होला त? हजुरलाई के लाग्छ?
देश त अझै तपाईँको चाहिँ गोल चक्करमा जान्छ नि। देशले दिशा लिनु सक्दैन नि। देशमाथि त दशा मात्रै थुपारिन्छ। अब अहिलेको तपाईँको सरकार तपाईँको चाहिँ परिवर्तन हुने तपाईँको इस्युहरू त जनतालाई स्पष्ट जस्तै छ। यो अनौठो के सानो सानो कुराले देशको निम्ति तपाईँको चाहिँ भइदिएको भयो, देशको स्वार्थको निम्ति भयो अर्कै कुरा। तर यहाँ त तपाईँको त्यस्तो भएन, त्यस्तो भएन। एकातिर तपाईँको चाइनासँग बिआरआईको सम्झौता हुन्छ भन्ने भित्रभित्र हल्ला चलिराखेको, दोस्रो चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीको आर्किटेक्चर बेचन झाको गिरफ्तार भएको, त्यो गिरफ्तारीले प्रभाव कहाँसम्म पार्दै थियो भन्ने कुरो त जनताले सजिलोसँगले शङ्काएको छ नि त। ती सबै स्वार्थहरू एक ठाउँमा आउँदाखेरि सरकार परिवर्तन हुन्छ, देशको निम्ति त हुँदैन। भलै संविधान संशोधनको कस्मेटिक कभर गरिएको छ क्या, संविधान संशोधन गर्ने सजिलो छ।
हाम्रो देशको संविधान बन्दाखेरि सबैभन्दा चित्त नबुझेको कसलाई हो त? त स्पष्ट थाहा छ नि, नाकाबन्दीसम्म सहनु परेको छ नि। अनि आज हामीले बिना कारण संविधान संशोधनको ढोका खोलिदियौँ भने के हुन्छ भन्नुहोस् त? भयभरको महामारी पस्नेछ यहाँभित्र र हैजा फैलिनेछ। संविधान संशोधन अग्रगमनको निम्ति कि प्रतिगमनको निम्ति हो त? त्यो पनि स्पष्टता छैन। अझ उत्पीडित जाति समुदाय लिङ्गले प्राप्त गरेको अधिकारलाई कटौती गरेर त्यतातिर लगिएको छ। अब अचम्मको कुरा के, दुई दलीय व्यवस्था बनाउनुपर्छ भन्ने एउटा बहस जबरजस्ती निकालिएको छ। लोकतन्त्रमा धेरै मध्ये एक छान्ने कि दुई मध्ये एक छान्ने हो त?
अपोजिसन कतिको बलियो हुन्छ होला त? हजुरलाई के लाग्छ त त्यसमा?
यो त तपाईँको चाहिँ यो ठुलो ठुलो दुइटै दल मिलेपछि के को अपोजिसन भयो? एक दल बनाउँदा नि हुन्छ, किन दुई दल? अब तपाईँलाई मानिलिउँ एउटा कक्षा कोठामा 50 जना विद्यार्थीहरू अध्ययनरत छ। फर्स्ट को हुन्छ? सबभन्दा मेहनती मान्छे फर्स्ट हुन्छ नि त। मेहनत गरेर फर्स्ट हुनुपर्ने, प्रतिबन्ध लगाएर फर्स्ट, त्यसलाई त्यो नानीहरूलाई सबैलाई 49 जनालाई घोक्राएर निकालेर एकजना मान्छे फर्स्ट भएको हो र? त्यो त बिल्कुलै होइन। अनि यहाँ त राजनीतिक अस्थिरताको नाममा तपाईँको संविधानलाई संशोधन गरेर दुई दल मात्रै बनाउनु पर्छ भन्ने यस्तो तर्कहरू पनि सुनिन्छ। त्यो त सर्वथा गलत हो। धेरैवटा मध्ये जनताले छान्नु पर्यो क्या। दुई दलीय तपाईँको चाहिँ व्यवस्था हामी बेलायत र तपाईँको चाहिँ उहाँ हेर्छौँ नि त, अमेरिकातिर हेर्छौँ, त्यही उदाहरण दिएको होला नि त। बेलायतमा थाहा के अरे चाहिँ अमेरिकामा थाहा छ मान्छेले 53% मात्रै भोट हाल्छ चित्त नबुझेर, 53%ले मात्रै। 63% मान्छेले त उम्मेदवारै मन पराउँदैन अरे, 28% मान्छे त भोट हाल्नै जाँदैन। त्यसको सट्टा दुई दल मात्रै बनाउनुको सट्टा सँगसँगै यो पनि ल्याउनु परेको नो भोट सिस्टम ल्याउनु के हुँदो रहेछ हाम्रो हालत? नो भोट पनि राखिदिउँ
हातै उठाइदिने
होइन। मान्छेले तपाईँको चाहिँ म भोट हाल्न चाहदिनँ भन्यो भने चाहदिनँ भन्ने ठाउँमा लाउनु पर्ने नि त।
लगभग 35,000 भोटले जित्नु भएको छ, 35,000 भोट आएको छ नि त टोटल होइन? मैले भोजपुर एकको हेरेको थिएँ होइन, हजुर होइन, लगभग 35,000, 34,000 कति थियो, 300 समथिङ थियो जस्तो लाग्यो मलाई, if I'm not mistaken होइन।
ए मेरो हो।
फर्केर जाँदाखेरि हजुर आफ्नो कन्स्टिट्युन्सी फर्केर जाँदाखेरि होइन, साथीहरूले के भन्नुहुन्छ, भोटर्सहरूले के भन्नुहुन्छ आजको दिनमा एक महिना अगाडि जाँदाखेरि?
अब भोटरहरूले त तपाईँको चाहिँ यहाँ माथिको स्थिति सबै कुरा बुझेको हुँदैन। जतिखेर म मन्त्री हुनुभन्दा पहिला पनि मैले पनि बुझेको थिइनँ क्या यसरी,
है?
त्यस्तो रहेछ नि त यहाँभित्र त। उनीहरूको अपेक्षा भनेको अब खालि एउटा मात्रै विकास भएन भन्ने मात्रै छ। विकास कसरी भन्ने गर्ने भन्ने कुरा त शासन सत्ता सञ्चालन गर्नेले त्यसको बाटो निर्धारण गर्नुपर्छ। यति हो कि राजनीतिमा उत्साह छैन,
न भोजपुर एकमा छ न कतै छ जस्तो लाग्छ हजुर।
कतै छ होइन, नेपालमै छैन। मेची महाकाली हेर्नुहोस्, राजनीतिमा कुनै उत्साह छैन। कुनै मान्छे तपाईँको जाँदाखेरि अघि पछि लाग्ने एक दुईजना हाम्रै कार्यकर्ताहरू होला, जसको चाहिँ दिनदैनी नै राजसत्तालाई दोहन गरेर दलाली काम गरेर तपाईँको चाहिँ बाँच्न सकिन्छ भन्ने भावनाका मान्छेहरू मात्रै, केही इमान्दारी मान्छेहरू त अहिले त एकदमै निराश भएर बसेको छ।
नयाँ पार्टी कस्तो लाग्छ हजुरलाई सुरेन्द्र?
नयाँ पार्टीहरू धेरै छ, कुन पार्टी सोध्नुभएको तपाईँले? विगत 18 वर्षमा धेरै पार्टीहरू जन्मे, मरे अथवा कसैको ढुकढुकी मात्रै छ। कुन चाहिँ नयाँ पार्टी हो?
कसैको ढुकढुकी मात्र छ है,
हो, कोमामा छ कोही,
क्रोनिक त्यहाँ पनि आउला कि?
आइ नै सक्यो। यो महामारी हैजा हो, त्यो त सरिहाल्छ।
प्रधानमन्त्रीसँग कुरा भएको छ पुष्पकमल दाहाल,
म मन्त्रीबाट निस्किसकेपछि एकचोटि भएको छ, दुईचोटि भेट भयो, एकचोटि चाहिँ कुरा भयो। मैले दुईवटा कुरा भनेर उहाँलाई हिँडेको छु। एउटा कुरा त म जस्तो किसानको छोरालाई 13 महिना मन्त्री बनाउनु भयो, त्यसको निम्ति धन्यवाद। दोस्रो कुरा, यो गठबन्धन फेरिएको थियो, अबको यात्रा सजिलो छैन, चुनौती रहित छैन, सायद तपाईँलाई मलाई भन्दा बढी नै थाहा छ भनेर हिँडेको थिएँ।
अब के हुन्छ होला?
केही हुँदैन, यस्तै भइरहन्छ। जनता सचेत नभइन्जेलसम्म, आन्दोलित नभइन्जेलसम्म त यस्तै भइरहन्छ नि।
त्यो बदलाव भन्ने ढुक्कले 5 वर्ष आउने सरकार भन्ने होला जस्तो लाग्दैन त्यसमा हजुर?
हुँदैन, हुँदैन, त्यो हुँदै हुँदैन।
गराउनलाई के गर्नु पर्ला 5 वर्ष सरकार आउनको लागि?
गराउनुको निम्ति त अब संविधानमा के लेखियो, त्रुटि भयो या के भयो त्यो अगाडिको कुरा हो, तर संविधानमा लेखिएको कुरालाई आत्मसात गर्नुपर्छ, इमान्दारिता हुनुपर्छ, गठबन्धनको संस्कृतिलाई बुझ्नु र पचाउन सक्नुपर्छ। यहाँ त चिनिया गङ्गटा व्यापारीको कथा जस्तो, चिनिया गङ्गटा व्यापारीको कथा थाहा छ?
के रहेछ भन्नु न, यो त कथा सुन्न रमाइलो लाग्छ नि। लास्ट टाइम याद छ मलाई, अहिलेसम्म टिट्टी सिकाउनु भएको थियो मलाई होइन, त्यो भाइरलै भएको थियो क्यारे, प्लिज यो भन्नु न।
चिनिया व्यापारी थियो अरे, गङ्गटा व्यापारी, भाँडामा गङ्गटा रहेछ अरे क्या, बिर्को खुल्ला। एकजना किन्नु गएछ अरे मान्छे, यो गङ्गटा म लान्छु, कति यसको दाम भनेर दाम मिलाइसकेपछि यसको दाम यति हो, यहाँ कतिवटा छ भन्दा 200वटा छ भनेछ अरे क्या। अनि 200वटा गङ्गटा कसरी छ त, बिर्को त खुल्ला छ त, रातभरिमा यो भागेन भनेछ अरे क्या। भाग्नै सक्दैन नि यो, भाग्दै भाग्दैन नि भनेछ अरे क्या व्यापारीले। कसरी भाग्दैन भनेको त एउटा अलिकति माथि निस्किन्छ, अर्कोले खुट्टामा समातेर स्वाटै तलै झारिदिन्छ, फेरि अर्को बल गरेर माथि निस्किन्छ, अर्कोले खुट्टामा समातेर फेरि च्यापेर तलै झारिदिन्छ, कोही भाग्नेवालै छैन। 200वटा गन्दाखेरि 200वटै पुगिसक्यो, ग्यारेन्टी 200वटा। चिनिया गङ्गटा व्यापारीको कथाकै पुनरावृत्ति हाम्रो राजनीतिमा त देखिएको छ। अब यो सरकारले हनीमुन मनाउनु पाउने कि नपाउने?
हनीमुन पिरियड कति लामो त त्यसमा?
अब हिमाल चढ्नु गएको, जाँदै गरेको यात्री एउटा मन्त्री थियो, फर्किँदा अर्कै थियो अरे, अर्कै हुन्छ नि त यहाँ त। अनि हनीमुन भनेको त 90 दिन हो, 100 दिन हो, 100 दिनलाई हनीमुन पिरियड भनिन्छ यहाँ। यहाँ त हनीमुन पिरियड मनाउँदा मनाउँदै 5 वर्ष जाने भयो।
यो भविष्यको कुरा गर्दा गर्दै अब त्यो कहाँ पुग्ला भन्ने नै त्यो एउटा त्यो भिजन र भिजनेरीकै कमी भयो हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
अब संविधानमा त स्पष्ट समाजवादमा जाने भन्ने छ, हाम्रो उद्देश्य लक्ष्य त त्यही नै हो, सबैले मिलेरै लेखेको संविधान। यो संविधान लेख्नुको निम्ति सजिलै लेखिएको पनि होइन, यसको पछाडि त ठुलो बलिदान छ, त्याग छ, तपस्या छ। खालि इमान्दारिताको खाँचो जस्तो मात्रै लाग्छ मलाई।
बालेन सर, हर्क सर, हजुरलाई कस्तो लाग्छ?
राम्रै मान्छे हुन्, राम्रै मान्छे र त यत्रो महानगरमा बालेनजीले जित्नुभयो, उपमहानगरमा हर्कले जित्नुभयो। उहाँहरू दुईवटा कारण, एउटा कुरा उहाँहरू आफै राम्रो, दोस्रो चाहिँ दलले मान्छेको चित्त बुझाइदिएको छैन। दुई कारणले जित्नुभयो उहाँहरूले।
केही सुझाव?
मेरो सुझाव उहाँहरूलाई के छ र सुझाव, उहाँहरू आफै स्वतन्त्र जित्नु भएको हो, तर अब राजनीतिमा चाहिँ सामूहिक निर्णयको केन्द्रीकृत अभिव्यक्ति भन्छ। उम्मेदवार हुँदाखेरि एक्लै उहाँहरू उठ्नुभयो, अहिले त टिम छ नि त, टिमभित्र चाहिँ कुरा सुनिँदैन भन्ने अर्को कुरा सुनिन्छ होइन। त्यो के हो, त्यो मिलाएर जानु सक्दा मात्रै तपाईँहरू पनि नेता हुनुहुन्छ। हिजो त आफै आफ्नो निर्वाचन लड्दा आफै नेता हुनुहुन्थ्यो, आज त राज्यको सबै तपाईँको शक्तिलाई केन्द्रित गरेर उपयोग गर्नुको निम्ति त सामूहिक निर्णयहरू चाहिन्छ। त्यस कारणले त्यसमा चाहिँ ध्यान दिनुहोस् भन्छु।
डिजिटल उथल पुथल जुन अहिले जुन उथल पुथल छ होइन, यो उथल पुथल डेफिनेटली अब त्यो हनीमुन पिरियड पनि हजुरले भनिहाल्नु भयो होइन, त्यो पनि पार भयो अरे, सबै थोक एउटा नर्मल हिसाबले गयो अरे भनौँ न, अब आउने अर्को 3 वर्षसम्मको लागि होइन, त्यो समयमा बदलाव आउँछ होला?
3 वर्ष लगातार गयो भने हाम्रो देशको अहिलेसम्मको घटनालाई उल्टाएर हेर्दाखेरि चाहिँ आउँदैन।
3 वर्ष जाला?
यो त म कसरी ग्यारेन्टी गर्न सक्छु, मैले त 3 महिना पनि जाला कि नजाला भनिसकेँ नि।
एउटा म प्रसङ्ग डिफ्रेन्ट गर्छु। अघि धरान अर्को सरको कुरा गर्ने बित्तिकै धरान याद आयो मलाई होइन, मलाई अहिलेसम्म याद छ धरानमा त्यो लोकल प्रडक्ट्सको कुराकानी पनि गरेका थियौँ, टुरिज्मको कुरा पनि गरेका थियौँ, I believe सुनसरीमा हो क्या अरे एक्सपोको पनि कुराकानी हामीले गरेका थियौँ। त्यो समयको कुरा मैले यसो झट्ट अहिले सोच्दाखेरि होइन, नेपाल घुमाउँ नेपाल चिनौँ भन्ने कुराकानी पनि हामीले गरेका थियौँ जस्तो लाग्छ मलाई त्यो समयमा होइन। जस्तै अघि नै आर्टिकलको कुराकानी पनि हामीले गऱ्यौँ नि होइन। अब होइन आजको दिनमा टुरिज्मको हिसाबले मात्र छुन्छु है सर म पहिला सुरु होइन, टुरिज्मको हिसाबले मात्र छुँदाखेरि होइन व्यापक रूपमा हामीले बदलाव ल्याउन सक्छौँ नि टुरिज्मबाट होइन र?
मुख्य आधार नै टुरिज्म हो नेपालको, मुख्य आधारै नेपालको।
हजुर आफै त्यो आर्टिकलको अघि नै हामीले जुन कुराकानी गऱ्यौँ त्यो आर्टिकल पनि देखाउन होइन हामीले एक्ज्याक्टली होइन, अलिकति माथि जाउँ होइन, अझ माथि जाउँ न, बुझ्यौँ सहर बुझेनौँ गाउँ होइन, यसलाई थोरै यो आर्टिकललाई थोरै डिस्क्राइब गरिदिनु न, हजुरले मनन गरेको कुराहरू,
अब यहाँ मैले बढी यहाँ गाउँको कुरा उठाएको छु। हाम्रो नेपाल दुईटा छ, एउटा सहरको नेपाल र एउटा गाउँको नेपाल। हामीले आवश्यकता र प्राथमिकताको आधारमा योजनाबद्ध विकास गर्न सकेका छैनौँ, जसको परिणाम आज गाउँमा मान्छे बस्न मान्छे गाउँ चाहिँ विघटन जस्तो हुँदैछ। अब यो मुख्य गरी मैले यही नै उठाएको छु, विकासको प्राथमिकता छैन। राजतन्त्र कालमा भन्दा अहिले भएको हो,
त्यसमा डाउटै छैन।
त्यसमा डाउटै छैन, त्यो त गुणात्मक रूपले भएकै हो। तर आवश्यकता र प्राथमिकताको आधारमा नहुँदाखेरि त्यसले मान्छेले अपनत्व लिनु सकेन र त्यो विकासलाई हेरेर मान्छे गाउँमा बस्नु सकेन। गाउँ विघटन हुँदैछ, अझै हामीले बुझौँ भन्ने नै सन्देश छ यसको। तर केही संस्कृतिहरूको कुरा पनि मैले उठाएको छु। यसको निष्कर्ष चाहिँ यही हो।
यो म सेयर पनि म धेरैजना साथीहरूसँग सेयर पनि गर्छु होइन। ट्राभल गर्नुहुन्छ अब के छ, हेल्थले जबसम्म साथ दिन्छ तबसम्म मलाई थाहा छ हजुरले ट्राभल गर्नुहुन्छ भनेर।
अब एउटा ट्राभलमा चाहिँ तपाईँलाई पनि लानुपर्ने छ।
म भन्नु न कता जाँदा ठिक हुन्छ होला हजुर भन्नु।
अब म राजनीति कस्तो हुन्छ अब हेरौँ। यदि यस्तै स्थिति रहेछ भने समयलाई सदुपयोग गर्ने गरी एउटा केचनादेखि सगरमाथासम्म भन्ने एउटा ट्राभल गर्छु म 6 महिनाको। त्यसमा 7 दिन चाहिँ तपाईँलाई पनि
म हजुर भन्नु मात्र म आउँछु। 6 महिना ट्राभल गर्ने, यताको के गर्ने त त्यसो भए?
6 महिना गर्छु। त्यो होइन, यता त अब हेरेर अब बिस्तारै बिस्तारै मिलाउँदै 6 महिनाको पिरियडमा केचना भनेको संसारको सबभन्दा होचो भूमि, सगरमाथा भनेको संसारको सबभन्दा अग्लो शिखर, यो दुईटालाई जोडेर त्यहाँका सबै भौगोलिक, सांस्कृतिक, सामाजिक, राजनीति सबै सम्बन्धहरूसँग साक्षात्कार गर्दै 6 महिना हिँड्ने इच्छा छ।
बिस्तारै बिस्तारै मिलाउँदै
7 दिनको प्याकेज चाहिँ तपाईँलाई पनि
7 दिनको हजुर मजाले भन्नु, 7 दिनको प्याकेजमा त हामी 100% अन छौँ, त्यसमा त कुनै शङ्कै भएन। हजुरले होइन सोच एउटा राख्नुपर्ने रहेछ कि सोच विचार र त्यसमा कार्यान्वयन होइन, एक्जिक्युसन। त्यही त त्यो 13 महिनाकै कुरा अघि नै मैले जोड्न खोज्दाखेरि कि एक्जिक्युसन गर्न चाहिँ मलाई अहिलेसम्म याद छ हजुरले भनेको होइन कि एउटा व्यक्तिलाई मैले सरुवा जस्तै लाग्छ मलाई त्यो एउटा हजुर काठमाडौँ बाहिर हुनुहुन्थ्यो होइन, कुनै एउटा स्पेसिफिक ठाउँमा हुनुहुन्थ्यो क्यारे, अनि एउटा व्यक्तिलाई मैले सरुवा गर्न अथवा एउटा व्यक्तिलाई मैले चेन्ज गर्न पनि मलाई यति गाह्रो पऱ्यो कि उनले कतिजनालाई फोन गरे भनेको मलाई अहिलेसम्म याद छ हजुर।
साधारण मान्छेले राज्यको सम्पत्ति भरमलुट भएको साधारण तपाईँको चाहिँ त्यो के भन्ने 5औं 6औं तहको कर्मचारीलाई त्यो गैर जिम्मेवारी, उसको दायित्वदेखि गैर जिम्मेवार भएको देखेर मैले सरुवा होइन, उता तपाईँको चाहिँ करारको तपाईँको चाहिँ कर्मचारी मैले उसको जागिरै चट बनाइदिएँ।
कुन ठाउँ बिर्सेँ मैले, तर हो
तर जागिर चट बनाउनको निम्ति मेरो निम्ति एकचोटि होइन 10 चोटि सगरमाथा चढ्नु जत्तिकै भयो, 10 चोटि। किनभने एउटा त्यो लेभलको मान्छे पनि प्रधानमन्त्रीदेखि राष्ट्रपति सबै चाहार्दो रहेछ, चाहार्न सक्दो रहेछ। कुनै मेरो आग्रह र पूर्वाग्रहले मैले गरेको पनि होइन। फेरि नेपाल एयरलाइन्सको कर्मचारी
मैले ठ्याक्क त्यो केही समय भयो त्यसरी मैले झट्ट मेरो दिमागमा त्यो फुल डिटेल चाहिँ आएन होइन। भविष्यमा अरू धेरैजना मान्यज्यूहरू मन्त्री खाँदै हुनुहुन्छ होला होइन, हुनुहुन्छ पनि होइन, अब को भनेर त नाम नलिउँ होइन, तर अब धेरैजना कसैको लागि त्यो पहिलोचोटि पनि हुनसक्ला, उहाँहरूलाई केही सल्लाह सुझाव?
अब मैले सल्लाह सुझाव दिएर लागु हुने होइन।
होइन, दिउँ न, सुनाउ न, के जान्छ र होइन। आफूले हजुरले अघि नै भन्नुभयो एउटा किसानको छोरोलाई 13 महिना मन्त्री भनेर
होइन, अब कसरी सल्लाह दिने? 21 चोटि मन्त्री भएकोहरू छन् नेपालमा, तिनीहरू नै दोहोरिने होलान्।
होइन। यसपालि कहिले
नयाँ जानेहरूलाई हुनसक्छ।
नयाँ जाने साथीहरू पनि आउनुहुन्छ अरे भन्ने थियो।
नयाँ जाने साथीहरूलाई सबभन्दा ठुलो अस्त्र भनेको इमान्दारिता रहेछ। इमान्दारितामा नचुक्नुहोस्, व्यक्तिगत स्वार्थको पछाडि नलाग्नुहोस्। र फेरि पनि भन्छु, एउटा संस्थामा एउटा जिम्मेवारीको कुर्सीमा बसिसकेपछि एउटा नेतृत्वले एक दिन पनि एक युग सम्झिनुपर्छ। हामीले आज कुनै पनि फाइलमा सिग्नेचर गर्दै गर्दाखेरि त्यसले भावी पुस्ताको निम्ति, दशाको निम्ति त्यो चाहिँ तपाईँको स्थापित हुन्छ कि दिशाको निम्ति स्थापित हुन्छ। आज निर्णय गर्ने कुराले भविष्यमा त्यसले उपलब्धि र क्षति दिलाउँछ। नयाँ साथीहरूलाई म त्यो भन्छु। अब पुरानो त 21 चोटि 22 चोटि भएकोलाई त म एकचोटि भएकोले, त्यही पनि 13 महिना भएकोले कसरी सिकाउने?
भविष्यमा अझ नयाँ पार्टीहरू आउँछन् होला, बन्नुपर्छ होला।
अब यहाँ त कस्तो भने
हजुर हजुर,
मन्त्री भएर गइसकेपछि भ्रष्टाचार गर्नु सिकाइन्छ कि यहाँ
त्यो स्कुलिङ पाइँदो रहेछ।
मजाले। अनि त्यो बाटोमा चाहिँ हाम्रो पुस्ता लाग्नु हुँदैन, कमसेकम हाम्रो पुस्ता लाग्नु हुँदैन। हामीले गर्दै गरेको भ्रष्टाचार त देशको समाजको सबभन्दा ठुलो शत्रु हो। जो शत्रुको विरुद्धमा हामीले तपाईँको सङ्घर्ष गरेर आयौँ, हाम्रो जीवनलाई हत्केलामा राख्यौँ। आज त्यही भ्रष्टाचारको आलभित्र हामी पनि डुब्ने हो भने हामीले हिजो उठाएको आवाजको मूल्य के रह्यो? शहीदले गरेको बलिदानको मूल्य के रह्यो?
कति महिना जेल बस्नुभएको थियो अरे? 23-24 महिनै जेल बस्नुभएको थियो नि होइन हजुर पनि?
म त बसेँ, म मात्रै होइन, 14-15 वर्ष जेल बस्ने नेताहरू पनि छन्। तर अब हामी सबैले बिर्सी पनि सक्यौँ होला ती कुराहरू। ती हिजो धेरै दुःख पाएको हुनाले आज हामी सुखमा अब बाँकी दिन बिताउनु पर्छ भन्ने हाम्रो अभिलाषा पनि होला। तर त्याग भनेको कुरा धेरै ठुलो कुरा रहेछ। हेर्नुहोस्, त्यागेर ठुलो हुँदो रहेछ नि त। महात्मा गान्धी त्यागेर ठुलो हुनुभयो, गौतम बुद्धले त्यागेर ठुलो हुनुभयो, नेल्सन मण्डेलाले त्यागेर ठुलो हुनुभयो, होइन? यहाँ 7 चोटि प्रधानमन्त्री भइसक्यो, गुमनाम छ। एकचोटि मात्रै राष्ट्रपति भएको नेल्सन मण्डेला त अमर छ। धेरैचोटि भएको अमर हुने होइन रहेछ नि त, उसले गरेको कर्मले अमर हुने रहेछ नि त। राष्ट्रपिताको रूपमा कसलाई हामीले मान्ने त? हाम्रो देशमा त राष्ट्रपिता छैन। आफ्नो दलले घोषणा गरेको पनि दलकै एउटा गुटले मानिदिँदैन। मैले सुनेको थिएँ, पढेको थिएँ कि केरेलाको एउटा राइटरले लेखेको थियो क्या, मेरो घरमा 5 परिवार छ, 5 सदस्य। एउटा नानीले भनेछ अरे, को को हो भन्दा मेरो बाउ छ, मेरो आमा छ, मेरो भाइ छ, एउटा म छु। एउटा को छ? एउटा त गान्धीजी हुनुहुन्छ। नेताले गरेको आजको क्रियाकलाप मान्छेको जीवन दर्शन हुनु पर्यो। नेताले गरेको शैली कपी गर्दाखेरि मान्छेको बसाइ उठ्नु भएन क्या, अनि पो त जीवन दर्शन हो त। हाम्रो नेताहरूले गरेको जीवनशैली अपनाउने भने कुन चाहिँ मान्छे बाँच्न सक्छ भन्नु त? सक्दैन जस्तो लाग्छ मलाई त। होइन, आजको युगमा मदन भण्डारीले साइकल चढ्नु र आजको युगमा एउटा गाडी चढ्नु उस्तै उस्तै हो। एउटा गाडी चाहिएला, बस्ने कोठा चाहिएला, तर हामीलाई हिजोको सम्राटहरूले गरेको चयन त गर्नु छैन नि। मलाई त त्यस्तो लाग्छ। आउने युवाहरूको लागि म त यो भन्छु क्या, मेरो पार्टीमा लाग्नुहोस्, म भन्दिनँ धेरै। म त कतिपय साथी मेरो पार्टीमा लाग्नु भएर आउँछ, अहिले नलाग भन्छु क्या, अहिले किन लाग्छौ, बुझ पहिला। राजनीति बुझ्नु ठुलो कुरा हो, लाग्नु र बुझ्नुमा अन्तर छ म भन्छु क्या। बुझ्नु भनेको आफूलाई बदल्नु हो, जान्नु भनेको त जानकारी लिनु मात्रै हो। आफूलाई बदल्नु सक्छौ भने लाग, बदल्नु सक्दैनौ भने नलाग, लाग्छौ भने राम्रोसँगले लाग।
भन्छु कि म चाहिँ।
जिउ ज्यानै दिएर
राम्रोसँगले लाग्न सक्नु पर्यो, स्वार्थी भएर लाग्नु भएन। त्यसले के परिणाम दिन्छ? पुरानै काम गरेर नयाँ परिणाम आउँदैन क्या। नयाँ परिणाम दिनुको लागि त नयाँ काम गर्नु पर्यो नि। काम पुरानै गरिराख्ने, परिणाम नयाँ खोज्ने, कसरी हुन्छ?
लेटेस्ट पार्टी रासोपामा होइन, जुन बदलावहरू, जुन धेरैजना साथीहरू मन्त्री पनि हुनुभयो होइन, अब त्यो चेन्जेस कस्तो लाग्यो हजुरलाई?
अब उहाँहरू उत्पत्ति हुँदाखेरि, स्थापना हुँदाखेरि म चाहिँ खुसी थिएँ। युवाहरूको एउटा ठुलो शक्ति अब त्यहाँ प्लेटफर्म हुन्छ। बिग्रिँदै गरेको क्रोनिक राजनीतिमाथि उनीहरूले हस्तक्षेप गर्छ, खबरदारी गर्छ र त्यो पार्टीलाई सच्याउनुको निम्ति हामी जुन जुन पार्टीमा सच्याउनुको निम्ति हामीलाई पनि बल पुग्छ भन्ने थियो। तर उहाँहरू पनि कुवालेको चक्र जस्तै घुमेर त्यहीँ आइपुग्नुभयो, रोटीपिङ जस्तै घुमेर त्यहीँ आइपुगे जस्तो देखियो क्या।
मेबी बदलाव आउँछ कि त्यहाँ?
आशा गरौँ, आशाले नै जिन्दगी त बाँच्ने हो। बदलिए, आत्मसात गर्नु सके त सही नै हो। तर म के भन्छु भने यो विगत 18 वर्षमा धेरैवटा पार्टीहरू जन्मे, कोही मरे, कोही कोमामा छन्। किन उनीहरू त्यस्तो भए त? आज हिजो कामै नलाग्ने तपाईँको चाहिँ गणतन्त्रको मुद्दा पनि उठाउनै नसक्ने पार्टीहरूतिरै मान्छे जानुपर्ने, भोट लाउनु पर्ने बाध्यता किन हुँदैछ त? त्यहाँ त्रुटि छ, जन्मिएको पार्टीहरूसँग त्रुटि छ होइन। बाबुराम भट्टराईले पनि पार्टी त जन्मायो नि, विद्वान मान्छे हो। मोहन वैद्य दार्शनिक मान्छे, उहाँले पनि जन्माउनु भयो। अब यी रासपा पनि जन्मे,
भविष्यमा अरू पनि आउलान्।
विवेकशीलदेखि लिएर थुप्रै पार्टीहरू पनि जन्मेका थिए। किन उनीहरू हुर्किन सकेनन् त? विप्लवले पनि नयाँ पार्टी खोले भन्दा त्रुटि छ, त्रुटिसहित खोले।
भविष्यमा अरू पार्टी आउनु पर्ला कि भएको पार्टीहरू चाहिँ मिल्नु पर्ला त?
त्यो दुइटै कुरा हो। नयाँ शक्ति पनि आउनुपर्ने हुन्छ, अर्थात् यही पुरानो पार्टीहरूबाट बनिनुपर्ने पनि हुन्छ। त्यो त सम्भावना सबैको रहन्छ।
मर्ज हुन सक्छ कि जस्तै हामी
तर पुरानो पार्टीहरू धेरै ठुलो तपाईँको चाहिँ कष्ट बेहोरेर बदलिनुपर्छ,
अझै कष्ट,
अझै ठुलो कष्ट, आफूभित्र आन्तरिक कष्ट त बेहोर्नै पर्छ। हिजोकै ढाँचा ढर्रा शैलीमा त अब कसैले पत्याउँदै पत्याउँदैन,
क्रनिक अझ हुन्छ होला त्यसमै।
त्यसो नहोस्।
यो अस्पतालमा बस्दा बस्दै के होइन, अस्पतालमा बसिरहेको समयमा यो अचम्मको कुरा के रहेछ भने अब बिरामी पर्दाखेरि चाहिँ धेरै गहन गरिँदो रहेछ जस्तो लाग्छ क्या मलाई होइन। म अब अफकोर्स अस्पताल टचवुड होइन, यो अङ्ग्रेजीमा भन्छन् नि हामीले टचवुड होइन, धन्न केही नहोस् होइन, तर बिरामी पर्दाखेरि चाहिँ आफूलाई झन् झन् धेरै चाहिँ गहन गरिँदो रहेछ, झन् धेरै सोचिँदो रहेछ भन्छ नि होइन। अस्पतालको बेडमा बसेको बेलामा त झन् धेरै गहन गरियो होला नि देशको बारेमा, आफ्नो स्थिति परिस्थिति।
त्यो सधैँ नै मलाई त भइरहन्छ। यो 40 काटेपछि झन् भइराखेको छ क्या,
ए हो, झन् धेरै हुँदो रहेछ चालिसमा, म पुग्न बाँकी छ है हजुर।
40 काटेपछि धेरै हुँदो रहेछ, बोध हुँदो रहेछ। किनभने अब 40 मान्दा पनि 80 पुगिहालिन्छ। अब 70सम्म त अब पहिला पहिलाका मान्छे त अर्ग्यानिक खानेकुरा खाएर 70सम्म सक्रिय रहे, हामी त रहन्छौँ रहँदैनौँ सक्रिय, त्यो धेरै समय छैन नि त हामीसँग।
अब कतिजना नेताजीहरू त भन्नुहुन्छ कि अब त म जीवनभरसम्मै म त पुरै लागिरहन्छु भन्ने पनि छ, अब आफ्नै कानले सुने हो।
त उहाँहरूको उच्च आत्ममनोबलप्रति त सम्मानै छ, तर पनि उमेर भनेको त उमेरै हो, उमेर भनेको त उमेर नै हो। र त्यस कारणले म अघि भन्दै थिएँ, आउने भाइ बहिनीहरूले चाहिँ सबैले हिँडेको बाटोमा मान्छे हिँड्दाखेरि त कसले पनि हेर्दैन नि, उथ्यो बाटो रोडमा हिँड्दाखेरि त त्यो सबै हिँड्ने बाटो हो नि, फरक बाटो हिँड्नुहोस् भन्छु कि। ठुला र महान मान्छेहरूले आफू हिँडेर बाटो बनाउँछ, सरदर मान्छेले अरू हिँडेको बाटो हिँड्छ।
सिस्टम चाहिँ एउटा बन्नु पऱ्यो भन्ने कुरा भयो होइन। सुरुमै हजुरले भन्नुभएको थियो नि होइन, अफ the record हामीले कुरा गर्दाखेरि होइन, सिस्टम एउटा बनाउन चाहिँ कतै न कतै चाहिँ हामी अझ चुकिरहेछौँ भनेर।
राजनीतिक स्थायित्व छैन त कसरी सिस्टम बन्छ? मैले 13 महिनामा बोध गरेको कुरा विगत 4 महिनामा अर्को मन्त्रीले कति बोध गर्यो होला, अनि फेरि अब आउने 3 महिने 6 महिने मन्त्रीले कति बोध गर्ला?
अनि त्यो नभएपछि त कसरी हुन्छ भन्नुहोस् त। तपाईँको यो तपाईँको अफिसमा अर्को मान्छेलाई हस्तान्तरण तपाईँले गरिदिनु भयो भने आज बाहिरको मान्छेलाई उसले कसरी यो अफिस सञ्चालन गर्न सक्छ? उसलाई बुझ्नै लाग्छ नि त, टाइम समय लाग्छ नि त।
समय लाग्छ।
तपाईँ त विगतदेखि तपाईँको एउटा आफ्नो प्लान छ, तपाईँको आफ्नो जीवन पद्धति नै छ यो अफिससँग सम्बन्धित, र तपाईँ चलाइराख्नु भएको छ नि। त्यस्तै त हो मन्त्री मन्त्रालय जिम्मेवारी पनि, होइन र?
हेल्थ कस्तो छ अहिले आजको दिनमा?
अब आजै हो म पहिलोचोटि निक्लेको, तपाईँको निम्तोलाई काट्न नसकेर अब बिस्तारो म निस्किन्छु।
हो हो। त्यो बायोप्सीको रिजल्ट कहिले आउने रहेछ?
30 गते भनेको छ,
केही हुँदैन त्यो, त्यसमा त त्यो ढुक्कसँग बस्यो हुन्छ, केही पनि हुँदैन त्यसमा। त्यो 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 त
त्यस केही नहोला,
डर भन्ने त हजुरलाई छँदै छैन, त्यो मलाई थाहा छँदैछ होइन, त्यो मलाई थाहा भएकै कुरा हो।
केही हुँदैन भन्ने कुरा हो, म ढुक्क छु। 7% क्यान्सर हुने चान्स हुन्छ भनेर डाक्टरले चाहिँ भन्नुभएको छ, म 7मा पर्दिनँ।
यो 6 महिनाको प्लान चाहिँ कहिलेको हो त ट्राभल गर्ने?
अब यो बर्खे झरी सकियोस्। अब बर्खे झरीको नि एउटा छुट्टै कार्यक्रम छ मेरो, साउने पानी छल्नु जाने भन्छ क्या, बिहे गरेको साल छल्न जाने नेपाली संस्कृतिमा बिहे गर्छ दुलाहा र दुलहीले, साउन लागे पछाडि चाहिँ दुलहीलाई माइत पठाउँछ क्या, छोरी चाहिँ माइत आउँछ क्या, साउने झरी छल्ने भन्छ त्यसलाई।
साउने पानी छल्न जाने। हो हो,
त्यो किन छल्नु पर्ने रहेछ भन्ने कुरा लाई अझै अध्ययन गर्नुको निम्ति म पूर्वको तराईहरूमा यो साउन महिनामा घुम्ने मेरो इच्छा छ। साउने झरी छल्नु जाने पूर्वको तराई।
मजाले ब्रेक लिने।
हैरानी त त्यहाँ हुन्छ, धेरै मान्छेसँग भेट्ने, कुरा सुन्ने, सम्बन्धलाई अझ विस्तार गर्ने, उनीहरूको कुरा धेरै सुन्ने, त्यसको लागि।
एक हिसाबले आफू विपक्षीमा बसिसकेपछि अब के हुन्छ थाहा छैन है, फेरि अब यो 2-3 दिनमा त के होला होइन, अब त्यो भन्नै न, अब त्यो भविष्यवाणी त कसले गर्न सक्छ र होइन। सबैको सुनेर चाहिँ सदनमा कुरा राख्ने सोच राख्नु भएको छ होला।
अब पर्सि त अब प्रधानमन्त्रीले विश्वासको मत लिइहाल्नुहुन्छ, म पर्सि मात्रै सदन जान्छु, त्यो दिन अब बोल्ने कुरै हुँदैन। यो बिचमा बोल्ने कुरा नहुनुको पछाडि म आफै बिरामी भएँ, त्यसपछि कसरी जान्छ सदन? अब प्रधानमन्त्री नयाँ आउने प्रधानमन्त्रीले विश्वासको मत एक महिनाभित्रमा लिनुपर्छ, त्यतिपछि बर्खी अधिवेशन सायद सकिएला पनि। हिउँदे अधिवेशन नआउँदासम्म त फेरि संसदभन्दा बाहिर रहिन्छ, फुर्सद हुन्छ, त्यो बेला चाहिँ बाहिर जाउँ भनेको यसो
हेरौँ के के हुन्छ, कसो छ, सबैजनाको हालचाल के छ, आफ्नै 35,000 भोटरसँग नि बसेर कुराकानी गर्नु पऱ्यो फेरि होइन।
पर्नेछ।
उता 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 बदलाव पनि छ, उता पनि धेरै थोक सोच राख्नु भएको छ होला होइन। घर परिवारले के भन्नुहुन्छ, बाबुले के भन्नुहुन्छ?
घर परिवारले मलाई केही छैन त्यस्तो। एक त अब त्यो राजनीतिक पृष्ठभूमिबाट आएको परिवार होइन, राजनीतिक ज्ञान छैन। अब म लाग्दाखेरि राम्रो गरी लाग्नु भन्ने मात्रै हुन्छ घरको शुभेच्छा, कसरी लाग्नुपर्छ भन्ने पनि हुँदैन, के गर्नुपर्छ भन्ने पनि हुँदैन। मेरो आफ्नो बाटो चाहिँ खुल्ला छ घर परिवारबाट।
म त बेस्ट अफ लकै भन्ने हो जहिले पनि होइन, किनभने मैले सबैले राम्रो गरून् भन्ने नै छ होइन। हजुरलाई थाहा छ मेरो स्टाइलै हजुरलाई पहिला पनि थाहा छ, अहिले पनि थाहा छ होइन, सबैले राम्रो गरून् भन्ने छ। तर आज बिदा माग्नु अगाडि लास्ट टाइम एउटा एकदम भाइरल भएको कुरा छ, यसपालि हजुरले केही न केही नयाँ चाहिँ भनेर जानुपर्छ मलाई। लास्ट टाइम तितै भन्नुभएको थियो मलाई होइन, त्यो त म कहिल्यै बिर्सिन्न होइन, त्यो त हाम्रो एउटा बाँकी नै छ होइन। बिरामी पर्दाखेरि म यो अनेस्ट भन्छु, मेरो आफ्नो भन्छु है, मलाई त्यो डेङ्गु लागेको बेलामा 10 दिन हजुर होइन पुरै थला परियो होइन, पुरै ढलियो होइन, रिसेन्टको कुरा होइन। भोक लाग्ने रहेछ कि होइन, के खाउँ के नखाउँ भन्ने हुँदो रहेछ कि होइन। ठ्याक्कै त्यो बिरामीबाट निस्किन निस्किन थालिसकेपछि कि अस्पतालबाट ठिक भइसकेपछि बाहिर निस्किँदाखेरि आफ्नै केही त्यस्तो स्पेसल परिकार कुनै खानु मन थियो कि, त्यस्तो केही थियो कि बनाइदिए हुन्थ्यो भन्ने थियो कि?
ए छैन, मलाई त्यस्तो भएको छैन। पहिल्यैदेखि मेरो बानी पनि हो, यही खाउँ भनेर हिँड्ने, यहीँ जाउँ भनेर हिँड्ने मेरो बानी पनि छैन। गर्दै जाँदाखेरि जहाँ पुगेला पुगेला भनेर हिँड्ने बानी हो, त्यस्तो छैन,
भोजपुर फर्किएपछि केही स्पेसल
त्यस्तो केही छैन। खानेकुरामा चाहिँ केही पनि छैन त्यस्तो योजना
मेन योजना चाहिँ त्यसको मतलब अब मान्छेहरू भेट्ने भयो त्यसमा।
हो। अब यो संसद स्थगित भइसकेपछि एक चरण जनताको कुरा सुन्नु जाने, मेरो आफ्नै चाहिँ अब पार्टीले कसरी योजना ल्याउँछ, पार्टीले योजना नयाँ ल्यायो भने त त्यसमा आधारित भएर जानुपर्छ
अब यो यसमा चाहिँ अब म मेरो एउटा सल्लाह सुझाव छ, अब आफै नै जानु पर्ला भन्ने चाहिँ राम्रो होला। यहाँ त फेरि कतिजना साथीहरू त फेरि मजाले होइन पार्टीले नै पठाएर फर्केर आइसकेपछि फेरि त्यस्तो परिणाम राम्रो नआएको पनि धेरैजना साथीहरूको छ, फेरि धेरैजना नभनौँ एकजना साथीहरूको।
होइन। अब पार्टीको कार्यकर्ता भएपछि पार्टीको योजनामा हिँड्नु पर्यो नै होइन। तर बाँकी हुन्छ नि जति पनि समय पार्टीले काम नलागेको उपरान्त समयमा चाहिँ उपरान्त गतिविधिहरू गर्नु पर्यो होला। अहिलेसम्म त मैले
भविष्यमा फेरि पर्यटन मन्त्रालयकै पाटो आयो भने होइन, भविष्यको कुरा गर्दाखेरि होइन बदलाव धेरै गर्न सकिन्छ है।
मेरै हकमा मलाई त मन्त्री हुने चाहना छैन, एकचोटि भइहालेँ। मेरो बुवा बाजे वडा अध्यक्ष भएको थिएन। राजनीतिको क्षेत्रबाट देशलाई सकेसम्म योगदान गर्ने।
मन्त्री बन्ने चाहना छैन,
मन्त्री बन्नु ठुलो कुरा होइन रहेछ, बनाउनु चाहिँ ठुलो कुरा रहेछ क्या, बनाउने। यसपाला पनि म 3 चोटि जितेर बनेको न हो, थोरै म एकैचोटि जित्ने बित्तिकै बनेको हो। यहाँ 10 चोटि, 15 चोटि, 20 चोटि, 21 चोटि पत्र पत्रिकामा देखिन्छ नि मन्त्री भएकाहरू छन्। झ्यालबाट पसेर मन्त्री, ढोकाबाट पसेर मन्त्री, होइन, जस्क्यालाबाट छिरेर मन्त्री। मलाई त्यस्तो चाहिएको छैन। एकचोटि मन्त्री भएँ, अनुभव भयो। अब तपाईँको चाहिँ मन्त्री बनाउने के काम गर्न सकिन्छ, जब त्यो मन्त्रीले देशको निम्ति काम गरोस्। अब गर्दै जाँदा भोलि अब आइ नै परिहाल्यो भने त अब अर्कै कुरा हो होइन। तर मन्त्री बन्नुपर्छ भनेर मेरो सोच सपना छैन, हिजो पनि थिएन।
भोलि पनि छैन।
कतिजना मन्त्री हुन् त यो देशमा? मन्त्री त निश्चित न हुन्छ, सांसद त निश्चित न हुन्छ, तर राजनीतिको क्षेत्रबाट योगदान गर्नेको त कोटा हुँदैन नि।
भाइ बहिनीहरूलाई के भन्नु मन छ सर, जसले देशभित्र देश बाहिर सुन्दैछन् यो समयमा, अलि यङ उमेरका भाइ बहिनीहरूलाई?
अब देशभित्र बस्ने भाइ बहिनीहरूलाई मैले अघि भने, असाधारण काम गर्ने हो भने असाधारण बाटो हिँड्नुपर्छ होइन, आफूले हिँडेर बाटो बनाउनुपर्छ। अब्दुल कलामले भन्नुभएको छ नि, एपिजे अब्दुल कलामले, सानो सपना देख्नु भनेको आफैमाथि अपराध गर्नु हो।
ठुलो सपना देख्नुपर्छ, डराउनु हुँदैन,
ठुलो सपना देख्नुहोस्, डराउनु हुँदैन। हाम्रो देश बन्छ, हामीले नै बनाउने हो। चन्द्रमाबाट आएर अर्को ग्रहबाट आएर कुनै मान्छेले बनाइदिँदैन आफ्नो देश। र हामीले यो गलत संस्कृतिको भारी पनि नबोकौँ र हामीले हाम्रो अगाडिको अग्रजहरूले गरिदिएको राम्रो कामलाई राम्रै भनौँ, दुधको दुध पानीको पानी। यहाँ त के भन्छ, राम्रो कुरा बखान गर्दाखेरि भगवान् बनाइदिने, नराम्रो कुरा झिक्दाखेरि भूत बनाइदिने, यो कल्चर छोडिदिउँ हामी। हाम्रो पुर्खाले त दुःख गरेर गरेको सकारात्मक काम चाहिँ हामी लिउँ न। यत्रो तपाईँको चाहिँ सिक्किम र तिब्बतले आफ्नो अस्तित्व विश्व मानचित्रबाट गुमाउँदा नेपाल रह्यो, त्यो हाम्रो पुर्खाको योगदान होला। राणा शासन फालिदियो, त्यो पनि अग्रजहरूको योगदानै हो। धेरै ठुलो त्याग तपस्या गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजतन्त्र फालिदियो, त्यो पनि त उपलब्धि हो। यसलाई कसरी हामीले विकास गरेर लाने, हामीले चाहिँ त्यो संस्कृति अँगालौँ। यो स्वदेशमा बस्ने भाइ बहिनीलाई, विदेशमा बस्ने साथीभाइलाई चाहिँ मेरो कुरा के छ भने, तपाईँहरूले नै हो देश बनाउने। तपाईँहरूले आज विदेशमा गएर त्यो देशको मान्छेहरूको सङ्गत गर्नुभएको छ, विकसित देशको विकसित प्रवृत्तिसँग तपाईँहरूको साक्षात्कार भएको छ, अलिअलि गोजीमा पैसा पनि कमाउनु भएको होला,
पठाउनु पनि भयो होला।
पठाउनु त त्यसै पठाउनु भएको छ होइन, रेमिटेन्सले देश चलेको छ। तपाईँहरू फर्केर आएर तपाईँहरूले नै देश बनाउने हो, त्यसमा त कुनै निराशा हुनै पर्दैन त्यस्तो लाग्छ। तर आज अब अघि मैले भने नि, विकासलाई उत्पादनसँग जोड्नु नसक्दाखेरि, प्राथमिकता र आवश्यकताको आधारमा विकास नहुँदाखेरि मान्छेहरू विदेश जाने लर्को छुटेको छ। आज हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ आँसु र हाँसोको दोभान जस्तै छ। जाँदाखेरि आँसु बगाउनु पर्ने, आउँदाखेरि हाँस्नुपर्ने, त्यसको हामीले अन्त गर्नुपर्छ। हामी सुन्दर देशमा छौँ, देश त हामीले एकदम राम्रो ठाउँमा हामी जन्मेको हौँ र यसलाई अझ सुन्दर बनाउनको निम्ति हामीले हाम्रो सुन्दर कर्म गर्नुपर्छ। विदेशमा भएन साथीहरूलाई त भन्छु।
पर्फेक्ट। र सबै थोकको लागि लास्टमा गएर हामीसँग पोजिटिभनेसको लागि त छँदैछ होइन?
छँदैछ।
यो छोडिदिनु भएको छ, म यो राख्छु, यहीँ टेबलमै राख्छु।
यो त हाम्रो संस्कृति हो। हाम्रा औ के भने हाम्रो किराँती समाजको अगुवा बौद्धिकहरू भन्छ कि बिजुवाहरू, फेदाङ्माहरूलाई चाहिँ उहाँहरूले त भौतिक रूपमा यसरी बनाएर बाटो छेक्थे। हाम्रो त मनमै बोकेर हिँडौँ, खराब कुराहरूलाई बाटो छेक्ने, सिलाङ सापमा आफ्नो छातीभित्र बोकेर हिँडौँ, मलाई लाग्छ नराम्रो हुँदैन।
Perfect. So sir, thank you so much. र हेल्थ एकदम अझ होइन, अझ राम्रो होस्। र 6 महिनाको ट्राभलमा 7 दिन त मैले छुट्याइसकेँ।
ल ल, 7 दिन कन्फर्म है, 7 दिन न्यूनतम।
हजुर भन्नु मात्र छुट्यो, 7 दिन कि 10 दिनै छुट्यो। 100% न्यूनतम कन्फर्म 100%।
तर कुन भेग जाने भन्ने कुरा चाहिँ सल्लाह गरौँ तपाईँको चुजमा।
होइन, हजुर छान्नु, होइन हजुर छान्नु, म आउँछु। देशको जुनसुकै कुना उता माथि जाने भने नि म त जहिले पनि रेडी छु, जुन कुना जानलाई पनि हामी तयार छौँ, त्यसमा कुनै छैन। Thank you so much sir, thank you so much for your time.
हस्, धन्यवाद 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 धन्यवाद।
Best of luck sir, thank you so much. Perfect.